स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। देख्न सक्नुहुन्छ बिहानै भइसक्यो। के बोल्नु, बोल्ने नि केही छैन मसँग त, यति धेरै टेन्सन भयो अहिले। सो खोला जानु छ बिहानै, बाबुको लुगा धुन दिइसक्यो भने थाहा छैन, त्यही भएर अब चाहिँ खोला जान्छु बिहानै। पानी लुगा पनि जानु छ। रोइ रोइ मेरो हालत कस्तो भयो, रातभरि रोएर। होस्, यो कुरा पछि भन्नुला के किन यस्तो भइरह भनेर। अहिलेसम्म पनि पुतली गएको छैन भनेको, एउटा पुतली आयो, एउटा पुतली आयो, ठुलो चाहिने पुतली चाहिँ गएछ। कपडा धुन जानु छ बाबुको, यहाँ टङ्गाएर आएको थियो त्यसको कपडा चाहिँ सुतेर मस्तसँग कसरी सुतेर कपडाहरू फालेर कपडाहरू बढाइदिन्छु। अनि त्यहाँ गएर छिटो छिटो कपडा धुनु छ, पानी ल्याउनु छ। रात के कति अहिले घडी देखाउँछु कति बजे भनेर। एउटा पुतली, दुईवटा पुतली, तिनवटा पुतली। किन मेरो बाल यस्तो देखाएन? ए लाइन लागेर बसेको कि मेरो आँखा यस्तो टेन्सन लागेको, टेन्सन लागेको, कसले के भन्छ कसले के भन्छ, अनि रातभरि रोइरहेको छु टेन्सन लागेर। टाउको यस्तो फुट्ने जस्तो भयो नि पुरै। भगवान्, अघिदेखि देखिरहेको छु यो, पत्ता नै बुढीलाई लास्ट गाह्रो भयो भनेर सुनेर टेन्सन लागेर। 10:30 भइसक्यो रातको, हेरिरहेको छु 8 बजेदेखि यहीँ बसिरहन् भने यिनीहरू। भगवान्, टाउको फुट्ने जस्तो भयो, दुखेर यस्तो भएको रहेछ अरे। सन्चो छैन भनेर सुनेर, बसकै गाह्रो भयो भनेर सुनेर टेन्सन भएर पत्ता नै मेरो धेरै रातिमा कसले झ्याल हान्छ भने यति धेरै टेन्सन लाग्यो, टाउको दुख्यो। यो झ्याल हानेको के कसले? सुते चाहिँ खोला जानु पऱ्यो, कपडा धुन जानु छ यसको लुगाई। बिहान धारामा पनि धोएको, फेरि धारामा धोएको थिएँ नि लुगा, फेरि यिनी धुने भइसक्यो। अब धारा आउँदैन, अब खोला जानुपर्छ। सुत्या बेला छिटो खोला गएर आउनु पऱ्यो, खानै नखाएर सुति गएको क्या। बल्ल पानी फाट्यो भने पानी आइरहेको थियो। भिडियो नै चालु गर्न मन लाग्थेन मलाई फेरि। हेरिरहेको दिउँसोभरि सुतेको भयो, बाफ्रे कस्तो मस्तको निद लागेको, नसुतेको त टाउका दुखेर जाँगर नलागेर केही गर्न नसकेर यस्तो हालत खराब भएको थियो। त्यही भएर मैले दिउँसो धेरै खासै भिडियो पनि बनाएन, बनाउँदै बनाइनँ होला सायद। टाउका प्लक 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 गरेको थियो नि त, त्यही भएर हिजो राति नसुतेको। अनि उता साइडतिर हामीले गोरु बाँधेको कि, अनि त्यहाँ यस्तो धामधाम न धुमधुम धामधाम न धुमधुम गरेर हेर्छु लाइट बालेर, केही देख्दिनँ फेरि। बाफ्रे बाफ, रातभरि त्यही काम भयो मेरो। अनि फेरि टेन्सन लागेर अब के भन्छ अरे, हाम्रो बुढीको डेथ भयो नि त, अनि हिजो राति डेथ भएको, समथिङ 12:30 1 बजीतिर डेथ भएको अरे हस्पिटलमै। अनि त्यही भएर फोन गरेर भन्नुभएको थियो कि यस्तो भयो भनेर। अनि निद पनि लागेन, सुत्न पनि लागेन, यति धेरै टेन्सन लाग्यो मलाई। अनि म त आफूलाई आफूले कन्ट्रोल गरेँ, धेरै कन्ट्रोल गरेँ है, यस्तो उस्तो सम्झेर, किनकि मैले यस्तो कुराहरू धेरै भोगेको छु क्या। आफ्नो आमा गुमाएँ, यहाँ आउन बित्तिकै फेरि बाजे ससुरा गुमाएँ, त्यही भएर त्यस्तो त लाग्दैन है, तर आफूसँग भएको मान्छेले छोडेर गएपछि त पिर लागिहाल्छ नि त। अनि म फेरि त्यहाँसँग हर सानो सानो कुराहरू पनि सेयर गर्थेँ नि त, अनि त्यहाँले मलाई एकदम राम्रो मान्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ एकदम सहन गाह्रो भएको थियो कि मलाई। अनि फेरि यस्तो हो के भन्छ नि, हाम्रो फ्यामिलीबाट फेरि फुल्ली सपोर्ट हुन्छ कि, नातिनीहरूले फुल्ली सपोर्ट गर्नुहुन्छ त्यहाँलाई, सब नातिहरूले चाहिँ एकदम राम्रो मान्नुहुन्छ कि, किनकि सानैदेखि प्रायः उहीँ बस्ने अनि उतै जाने गरेर हो कि एकदम केयर गर्नुहुन्छ नि त। अनि त्यही भएर नातिहरू पनि त्यस्तै। अनि मम्मीहरू त मम्मी झन् भन्नै पर्दैन, त्यहाँ झन् हमेसा पहिला झन् कति धेरै जानुहुन्थ्यो अरे, साँझै मात्र आउनुहुन्थ्यो अरे बिहानै गएर। पछि मेरो बिहे भएपछि त्यस्तो जानु हुँदैन थियो। अनि फेरि श्रीषाको बिहे भएपछि झन् अलिक कन्ट्रोल गर्नुभयो आफू माइत जाने। यहाँ पहिला यहाँ घर कोही नै एक्लै बस्न झ्याउ लाग्ने, अनि उतै जानुहुन्थ्यो अरे। अनि मान्छे जन्मेपछि मर्नुपर्छ त्यो त सबैलाई थाहा, तर कस्तो कस्तो लाग्यो भनेपछि मलाई अब हाम्रो त जाने ठाउँ कहीँ छैन नि त। अब मामा घर भनेर जाने भनेको त बुढी घर हो एउटा। अनि अब बुढीलाई नै त्यस्तो भयो, पहिला बाजे बुढी हुनुहुन्थ्यो, त्यस्तो मलाई याद भएन राम्रोसँग, भर्खर बिहे भएको थियो। अब त अब घुलमिल ज्यादा भइसकेको थियो नि त बुढीहरूसँग, अनि त्यही भएर चाहिँ मलाई एकदम नराम्रो लाग्यो कि अब त हाम्रो कोही नै छैन जाने ठाउँ। अब पहिला त अब भनेर जाने हुन्थ्यो नि त, बुढी घर जानु छ, बुढी घर जान मन लाग्छ, बुढीलाई भेट्नु मन लाग्छ भनेर जान हुन्थ्यो। अब त त्यस्तो जानु पनि हुँदैन नि त। अब जानु त कहाँ, त्यो रित्तो घरमा गएर केही फाइदा नै भएन, कहाँ जानु त्यो रित्तो घरमा। अनि त्यही भएर चाहिँ एकदम गाह्रो भएको थियो कि। अब राति ल्याउनु हुन्छ अरे, बिहानै कति 7:30 8 बजीतिर चाहिँ बसमा चढेको अरे। अनि राति 10 होइन 12-1 बजे चाहिँ आइपुग्छौँ होला भन्ने कुरा गर्नुहुन्थ्यो। अनि हाम्रो फ्यामिली त सब गइसक्नु भयो है, तर त्यहाँहरू के भन्छ इष्टमित्र सब आउनुभयो अरे। अनि मलाई त जानै मन लागेन कि त्यो रित्तो घरमा गएर के गर्नु कि बुढीलाई लिएर आएको भए, बुढी त्यहीँ डेथ भएको भए। त्यही भएर आफ्नो मनलाई यति धेरै कन्ट्रोल गरेर बसेको छु नि, त्यो मलाई मात्रै थाहा के। कस्तो कस्तो लाग्यो भनेपछि मलाई यति पनि विश्वास लागेन कि बुढीको त्यस्तो भयो, मलाई फिलै आएन भनेको। किनकि हिजो त मैले भिडियो देखेको थिएँ कि त्यहाँ भिडियो पठाइदिनु भएको रहेछ मेरो बुढालाई। अनि त्यतिखेर चाहिँ भिडियो देखाउनु भएको थियो, यस्तो गराउनु भयो रहेछ हस्पिटलमा भन्यो भनेर दुईवटा पाइप मुखमा अनि एउटा पाइप यहाँ नाकमा यसरी खाना त्यो के भन्छ नाक मुख त्यस्तो सास फाल्ने त सब गराएर रहेछ क्या। अनि त्यो भिडियो देख्दा चाहिँ एकदम मन दुख्यो कि के भन्नुहुन्थ्यो भने चाहिँ मेरो बुढाले भनेको कि म बुढी आउँछु नेपाल, हजुर हस्पिटल लग्ने हुन्छ यता त्यता भन्दाखेरि होस् त नआइज सुई लगाइदिन्छस् त अहिले त लगेर हस्पिटल यस्तो त्यस्तो भन्नुभएको थियो नि। त्यो सानो सुईसँग डराउने मान्छे अहिले त्यति धेरै पाइपहरू राख्नु पऱ्यो नि त। त्यतिखेर चाहिँ एकदम मन दुख्यो कि। अनि त्यहाँ सानो सानो कुरामा डराउनु हुन्थ्यो, लास्टमा त त्यस्तोसम्म हदसम्म हुनु पऱ्यो नि त। अब पहिले हस्पिटल गएको भए त्यस्तो हुँदैन थियो कि भन्नेवाला फिल आयो क्या मलाई। अनि एकदम मन दुख्यो क्या। अनि त्यही रातभरि नसुतेर रोएको रोइ रोएको रोइ गरेको। अनि त्यही माथि पनि फेरि कतातिर झ्याल ढ्याक ढ्याक गर्छ, कहिले बाहिर कत्र नकुत्रु गर्छ। अनि हेर्छु गोरु लडेको हो कि भनेर, देख्दिनँ फेरि कोही पनि। अनि बिहान पख उठ्दाखेरि यस्तो टाउको दुख्यो कि, यस्तो टाउको दुख्यो कि बाफ्रे बाफ, त्यहाँ आफूले आफूलाई कन्ट्रोलै गर्न सकेको थिएन। अनि दिउँसभरि सुतेको, अनि बल्ल होसमा आएको भए त बाबु त मैले हेर्न पनि सकेको थिइनँ कि, यस्तो भएको थियो टाउको दुखेर। अनि चाहिँ हाम्रो देउरानीले चाहिँ कहीँ कता कता लगेर डुलाएर पछि लिएर आएँ। अनि अहिले चाहिँ सुत्यो, त्यसरी सुताइदिएको। जानु मन लाग्छ, राति 12 बजी आउने, कसैलाई फोन गरौँ भने उनीहरू पनि रुन्छ, बुढालाई फोन गर्यो बुढा नि के के रुनुहुन्छ। मैले कसैलाई केही गर्न सकिनँ, कसैलाई बचाउन सकिनँ भन्नुहुन्छ। बाजेलाई पनि उता उता हस्पिटल लगेर कति गरेको हो नि, अनि निको हुनु भएन कि। अनि बाजे बित्दाखेरि त मुख देख्न पाउनु भएको बुढाले, अनि बुढी बित्दाखेरि त देख्न पाउनु भएन नि त। अनि फेरि बुढीले कहिले आउँछ त्यो, कहिले आउँछ भनेर सोधिराख्नुहुन्थ्यो कि। अनि आफू बिरामी भएपछि चाहिँ बुढी म आउँछु अब घर भनेर सोद्धाखेरि चाहिँ अब बाजेलाई हस्पिटल लगेको त्यहाँले नै हो नि। अनि होस् तैँले फेरि मलाई हस्पिटल लाग्छस् त नआइज, अनि तैँले लगेर सुई लगाइदिन्छस् भन्नुभयो। अनि फेरि अब मिडल क्लास फ्यामिलीको बारेमा त हजुरलाई थाहै नै होला नि कस्तो हुन्छ घरमा भनेर, अनि त्यही भएर पनि आउन सक्नु भएन क्या त्यहाँ। अनि यति धेरै मन दुख्यो कि मेरो, यदि बुढीले होस् नआइज भनेको भए पनि आएको भए त देख्न पाउनुहुन्थ्यो, भेट्न पाउनुहुन्थ्यो भन्नेवाला फिल आयो कि मलाई। अनि हस्पिटलमा कसैले राम्रोसँग पठाउँदैन नि त, पुरै सर्जरी गरेर पठाउँछ यस्तो त्यस्तो अनि भन्न लाग्यो। मलाई कति नराम्रो लाग्यो, यदि बुढी यहीँ भएको भए त त्यस्तो गर्ने थिएन होला सर्जरीहरू। अनि हामीले हस्पिटल लग्यौँ, त्यस्तो भयो, किस्मतै नभएको त होला भन्नेवाला फिल। उसले त कसले देखेको थियो र यस्तो हुन्छ भन्ने, सबैले राम्रो हुन्छ भनेर त्यति टाढा हस्पिटल पठायो। अब भाग्यमै नभएपछि कसको के लाग्छ र है। छोरा उठिरहेको। हजुर हजुर सानो के भयो? ऊ त्यहाँ हेर कति ठुलो, तर हामीले चाहिँ सर्प भने, मैले त सर्प भनेको थिएँ, यहाँले बुइको धपाक भन्नुहुन्छ र। कति ठुलो पुतली थियो त्यहाँ, पुतली हो कि के हो के गे आँखा मुख भए जस्तै पुरै।
पुतली।
यस्तो पुतली देखाएको थिइनँ म त, मुटुले छत्तिस हाने सर्प भनेर तलदेखि यो भाग देखेर, यो भाग देखेर सर्प भनेर मुटुले छत्तिस हानेर पुरा मुटु त मेरो ढक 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 गरे। खै छोड त।
क्या ठुलो हो त।
ए यो हो, यो भाग देखेको थिएँ कि मैले तलदेखि हेर्दाखेरि, यताको भाग देखेँ सेम सर्प डल्लो परे जस्तो कि नि। ए यहाँले त भन्नुहुन्छ सेम बुई जस्तो माने मैले भन्नुहुन्छ यहाँले। झ्वाटा हेर्दाखेरि बुई जस्तो देखेर के यो पुतली। तर आज हाम्रो घरमा यति धेरै पुतली आएको कि पुरै झार्दिनु। बिहान मेरो आङमा दुईवटा पुतली आएको। हे भगवान्,
त्यो भयो यहाँ पुरुष त यहीँ छ नि, त्यो पुरुष
कति धेरै पुतली थियो यहाँ। अनि यस्तो यसलाई खेलाइरहेको थिएँ, पुतली यहाँ दुईवटा पुतली आएर के यहाँ पछाडि मेरो धारमा बस्यो, पछि मम्मीले पुतली आएको है नमार यसो नि भन्नुहुन्थ्यो पुरै कति धेरै।
हिजो रातैबाट आएको नि हिजो।
यहाँ हेर्दाखेरि सेम सर्प जस्तो देखिन्छ कि नै ऊ। यसले फेरि मलाई सतायो। ऊ त्यहाँ के, ऊ त्यहाँ देख्यो नि, त्यो के हो के हो?
पुतली हो पुतली। अँ हो त्यहाँ यी के सेम टाउको जस्तै। अँ उ त्यहाँ भनेपछि त।
उहाँ उहाँ कहाँ?
ओके, अब साँझ चाहिँ बुढी घर जाने भने 12 बजी चाहिँ लिएर आउनुहुन्छ अरे। यसलाई पो लगेर जाने हो कि नै, यहीँ पो साल्दिने कि यसलाई? औ त्यहाँ हेरौँ कस्तो हुन्छ। जाने चाहिँ भन्नु सबले जा भनिराख्नु भयो। अब रातिमा फेरि अहिले यति धेरै छ त चाहिँ 12-1 बजे चाहिँ ल्याइ पुऱ्याउनु हुन्छ अरे। हेरौँ कस्तो हुन्छ। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दै, बाई बाई भन्दै, बाई बाई। यसको बाई।